आजबाट भक्तपुर नगरपालिकाको १९औं नगरसभा सुरु हुँदैछ। यस नगरको विकास र प्रगतिको लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। २०७९ सालमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामी निर्वाचित भएको ३.५ वर्ष पुरा भयो। ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको यस भक्तपुर नगरपालिकाको नेतृत्वमा बसेर काम गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ। भक्तपुर नगरपालिकाको हरेक काममा यहाँको जनताले गरेको साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। जनताको बलियो साथ र सहयोग बिना भक्तपुरको यो स्तरको विकास सम्भव थिएन। स्थानीय तहको निर्वाचनको बेला नेपाल मजदुर किसान पार्टीको घोषणापत्र मार्फत गरिएका प्रतिबद्धताहरू हामी एक एक गरी पूरा गर्दैछौँ। स्थानीय तह जनताको नजिकको सरकार भएको हुँदा स्थानीय तहप्रति जनताको अपेक्षा बढी हुनु अस्वाभाविक पनि होइन। नगरपालिकाको सीमित स्रोत र साधनहरूको अधिकतम प्रयोग गरी जनताका असीमित आवश्यकताहरूलाई प्राथमिकताको आधारमा क्रमशः पूरा गर्दैछौँ। स्थानीय तहहरू अधिकार सम्पन्न र स्वायत्त भए मात्रै जनताका आवश्यकताहरू छिटो छरितो पूरा गर्न सकिन्छ भन्ने मान्यता अनुसार भक्तपुर नगरपालिकाले पूर्ण स्वायत्तताको अभ्यास गरिरहेको छ। स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउन समय समयमा सरकारको ध्यानाकर्षण गरिरहेका छौँ। स्थानीय तह प्रजातन्त्रको जग भएको हुँदा स्थानीय तह बलियो भए मात्र प्रजातन्त्र बलियो हुने र जनता बलिया हुनेमा हामी विश्वास गर्छौँ। हामी निर्वाचित भएदेखि नै नगर र नगरवासीहरूको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्दैछौँ। नगरको शान्ति सुरक्षादेखि जनताको आधारभूत आवश्यकता पूरा गर्न विभिन्न सरकारी सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै अगाडि बढ्दैछौँ। यसले हाम्रो हरेक गतिविधि सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याएको हाम्रो अनुभव छ। भक्तपुरलाई पारदर्शी, भ्रष्टाचारमुक्त र सम्पदा संरक्षित तथा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने हाम्रा अग्रजहरूले देख्नुभएको सपनालाई साकार पार्न भक्तपुर नगरपालिका कटिबद्ध भएर लागिरहेको छ। भक्तपुरवासीहरूको लामो र निरन्तरको प्रयासपछि अहिले भक्तपुर सबैको आकर्षणको केन्द्र बन्दैछ। नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शिक्षा, स्वास्थ्य उपचार, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माणका कार्यहरू गर्दै युवाहरूका लागि सिपमूलक तालिमहरू दिएर आत्मनिर्भर बनाउने प्रयास गरिरहेका छौँ। नेपाल र विभिन्न देशका स्थानीय तहका प्रमुखहरू, प्रदेश र सङ्घ सरकारका प्रतिनिधिहरूको बराबर हुने भक्तपुर भ्रमणसँगै भक्तपुरका जनताले इमान्दारीपूर्वक गर्नुभएको कामहरू विश्वलाई देखाउने अवसर प्राप्त भएको छ। यसले हामी जनप्रतिनिधिहरूलाई जनताको सेवामा समर्पित भएर काम गर्न थप उत्साहित गरेको छ। जनप्रतिनिधि, स्थानीय जनता र राजनीतिक कार्यकर्ताहरूको एकमनको एकतालाई अझ बलियो बनाउनु पर्ने आवश्यकता महसुस गर्दैछौँ। भदौ 23 र 24 गतेको युवाहरूको प्रदर्शनले देश नराम्ररी प्रभावित भयो। त्यो क्रममा भक्तपुर पनि अछुतो रहेन। भक्तपुरको जिल्ला प्रशासन कार्यालय, स्काउट भवन लगायत केही सरकारी कार्यालयहरू जलाइए। नेपाल आउने पर्यटकहरूमा निकै कमी आयो। भक्तपुर नगरपालिकाको आर्थिक स्रोतमध्ये पर्यटन शुल्कमा केही प्रभाव पर्यो। विगतका वर्षहरूदेखि नै बाह्य पर्यटकहरूसँगै आन्तरिक पर्यटक वृद्धिको लागि भक्तपुर नगरपालिकाले विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाले नीति तथा कार्यक्रम र बजेट पारित गरेर त्यसको आधारमा काम गरिरहेको छ। आर्थिक वर्ष २०८२-८३ मा पारित बजेटको आधारमा साउनदेखि पौष २० गतेसम्म भएका कार्यहरूलाई संक्षिप्तमा यहाँ प्रस्तुत गर्न चाहन्छौँ। भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेजहरूसहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरी देशभरिकै विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले समय समयमा विभिन्न विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना गर्दै आएको छ। हालै त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र केन्द्रीय विभाग, ख्वप कलेज अफ इन्जिनियरिङ र काठमाडौँ विश्वविद्यालय भौतिकशास्त्र विभागको संयुक्त आयोजनामा पुस 5 र 6 गते खाद्य सामग्री, स्वास्थ्य र कृषि क्षेत्रमा प्लाज्माको प्रयोग विषयमा अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी सफलतापूर्वक सम्पन्न भएको छ। इन्जिनियरिङ कलेज, ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा २०८२ माघ 5 गतेदेखि 7 गतेसम्म Fourth International Conference on Earthquake Engineering and Post Disaster Construction Planning विषयक अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसैगरी आगामी फागुन 1 गते कम्प्युटर, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल इन्जिनियरिङ विषयको राष्ट्रिय सम्मेलन गर्ने तयारी भइरहेको छ। हाम्रा इन्जिनियरिङ कलेजहरूले नियमित रूपमा प्रत्येक वर्ष सम्पदा संरक्षण र आर्किटेक्चर विषयको राष्ट्रिय सम्मेलन पनि आयोजना गर्दै आएका छन्। साथै 2082 जेठ 8 र 9 गते ख्वप कलेजको आयोजनामा चौथो राष्ट्रिय सम्मेलन गर्ने तयारी भइरहेको छ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले गुणस्तरीय शिक्षालाई पनि उत्तिकै जोड दिइरहेको छ। ख्वप कलेज अफ इन्जिनियरिङको सिभिल इन्जिनियरिङ शैक्षिक कार्यक्रम 2076 समूहका विद्यार्थी इन्जिनियर गौरव भूषाल विक्रमसम्म 2080 सालको सिभिल इन्जिनियरिङ विषयको स्नातक बीई सिभिलमा सर्वप्रथम भई त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा शिवराज पन्त स्मृति पुरस्कारबाट पुरस्कृत भएका छन् भने ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा शैक्षिक वर्ष 2079-80 भर्ना भएका 19औं समूहका विद्यार्थीहरूको अन्तिम परीक्षाको नतिजामा जम्मा 39 जना विद्यार्थीहरूमा 37 जना विद्यार्थीहरू विशिष्ट श्रेणीमा र 2 जना विद्यार्थी प्रथम श्रेणीमा उत्तीर्ण भई गुणस्तरीय शिक्षाको उदाहरण प्रस्तुत गरेको छ। विद्यालय शिक्षालाई गुणस्तरीय बनाउन नगर शिक्षा समिति अन्तर्गत नगर परीक्षा समिति गठन गरी कक्षा 5, 8 र 10 को परीक्षा सञ्चालन गर्दै आएका छौँ। गत 2081 सालको एसई परीक्षामा भक्तपुर नगरपालिकाभित्रका 60वटा विद्यालयबाट 2410 जना परीक्षामा सहभागीहरूमध्ये 2166 जना उत्तीर्ण भएका थिए। यो परीक्षामा सहभागी विद्यार्थीहरूमध्ये 89.88% हो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा गरिब तथा देनदार विद्यार्थीहरूका लागि वर्षको 4 करोडभन्दा बढी छात्रवृत्तिको व्यवस्था हुँदै आएको छ। आर्थिक रूपले कमजोर विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्न सहुलियत ब्याजदरमा शैक्षिक ऋणको व्यवस्था छ। आर्थिक वर्ष 82-83मा 79 जना विद्यार्थीहरूको लागि प्रति विद्यार्थी रु 5 लाखसम्म शैक्षिक ऋण स्वीकृत गरी चालु आर्थिक वर्षमा 50 जनालाई रु 1,72,27,000 रुपैयाँ ऋण प्रदान गरिसकेको छ। राजनीतिशास्त्र, नेपाल भाषा, संस्कृति, अर्थशास्त्र र दर्शनशास्त्र अध्ययन गर्ने नगरभित्रका विद्यार्थीहरूका लागि पूर्ण छात्रवृत्ति प्रदान गर्ने नीति अनुसार यस अवधिमा 6 जना विद्यार्थीहरूलाई स्नातक, स्नातकोत्तर, एमफिल, विद्यावारिधि तहसम्मको लागि छात्रवृत्ति प्रदान गरेका छौँ। हालसम्म यसरी नगरपालिकाले तोकेका विषयहरू छात्रवृत्तिमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको सङ्ख्या 250 भन्दा बढी पुगेको छ। वडा वडामा शिशु स्याहार केन्द्र सञ्चालन गर्ने योजना अनुसार यो वर्ष भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा शिशु स्याहार केन्द्र सञ्चालनको तयारी भइरहेको छ। यसरी शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तह कक्षासम्मको शिक्षा दिने भक्तपुर नगरपालिका नेपालको एकमात्र नगरपालिका हो। नेपाल सरकारले ख्वप विश्वविद्यालय विधेयक पारित गरिदिएको भए विश्वविद्यालय समेत चलाउने भक्तपुर नगरपालिका देशको पहिलो नगरपालिका हुनेछ। भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा, वडा वडामा स्वास्थ्य केन्द्रको सञ्चालनदेखि 100 शैय्याको ख्वप अस्पताल सञ्चालन गर्दै आएको छ। ख्वप अस्पतालको स्वास्थ्य सेवा र सुविधाको गुणस्तर वृद्धिको लागि आधुनिक स्वास्थ्य उपकरणहरू थप्ने क्रम जारी छ। ख्वप अस्पताल मार्फत वर्षको 365 दिन 11 घण्टा ओपिडी सेवा प्रदान गर्दै जनताको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउन प्रयत्नशील छौँ। चालु वर्षको 5 महिनाको अवधिमा अस्पतालले 1,33,000 भन्दा बढी बिरामीलाई सेवा प्रदान गरिसकेको छ। गत आर्थिक वर्ष 81-82मा 70 भन्दा बढी जिल्लाका 2,89,000 भन्दा बढी बिरामीहरूको सेवा गरेको थियो। अस्पतालले गुणस्तरीय उपचार सेवा प्रदान गर्दै आएकोमा आगामी माघ महिनाबाट सिटी स्क्यान सेवा सञ्चालनमा ल्याउने तथा थप एउटा अत्याधुनिक ल्याप्रोस्कोपिक मेसिनबाट सर्जरी सेवालाई अझ विस्तार गर्दै लाने तयारी भइरहेको छ। अस्पतालले सेवाग्राहीहरूको सहजताको लागि क्युआर प्रविधिमा आधारित ल्याब रिपोर्ट वितरण प्रणालीको सुरुवात गरेको छ। चालु आर्थिक वर्षमा नगरपालिकाको व्यवस्थापनमा सञ्चालित आयुर्वेद उपचार केन्द्रबाट 2258 जनालाई र घरदैलो नर्सिङ सेवाबाट 24,177 जनालाई स्वास्थ्य सेवा प्रदान गरिसकेको छ। यस अवधिमा ख्वप तिलगंगा आँखा अस्पतालबाट 11,491 जनालाई आँखाको उपचार तथा 338 जनाको आँखाको शल्यक्रिया सेवा गरिसकेको छ।
त्यसैगरी श्वास प्रश्वास पुनर्स्थापना केन्द्रबाट 1880 जनालाई स्वास्थ्य उपचार प्रदान गरेको अभिलेख छ। नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नियमित रूपमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। हाल वडा वडामा VIA test मार्फत महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षण तथा स्तन क्यान्सर, हाड जोर्नी तथा नसा रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन भइरहेका छन्। नगरपालिका क्षेत्रका नगरवासीहरूलाई निशुल्क रगत र निशुल्क अक्सिजन वितरण व्यवस्थालाई निरन्तरता दिँदै आएकोमा चालु आर्थिक वर्षमा 655 जनालाई 12,10,000 रकम बराबरको निशुल्क रगत र 7,137वटा ठुलो र सानो अक्सिजन सिलिन्डर निशुल्क उपलब्ध गराइसकेको छ। कडा रोग लागेका 96 जना नगरवासी बिरामीहरूलाई आर्थिक सहयोग बापत यस अवधिमा रु 14,40,000 रुपियाँ प्रदान गरिएको छ। मिति 2082 पुस 8 गतेदेखि 11 गतेसम्म भक्तपुर नगर क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयहरूका शिशु कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरूको मुटुरोग परीक्षण सम्पन्न गरियो। उक्त शिविरमा 30,683 जना विद्यार्थीहरूको मुटुको परीक्षण गरेकोमा 142 जनामा जन्मजात मुटुको समस्या पहिचान भएको छ। ती विद्यार्थीहरूको निशुल्क उपचार भइरहेको छ। छोटो अवधिमा यति धेरैको सङ्ख्यामा स्वास्थ्य परीक्षण गरेको यो पहिलो पटक हो। यस आर्थिक वर्षमा भक्तपुर नगरपालिका वडा नम्बर 8 स्थित हामादेव मन्दिर र भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित ऐतिहासिक साला गणेश मन्दिर पछाडिको पाटी पुनर्निर्माण सम्पन्न भयो। भक्तपुर नगरपालिका 2 नं वडा स्थित इन्द्रायणी देउछे पुनर्निर्माण, भक्तपुर नगरपालिका 4 नं वडा स्थित हाडाछे पुनर्निर्माण र एकालाक्षी मठ पुनर्निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। भनपा वडा नम्बर 3 दरबार क्षेत्रमा अवस्थित थन्थु दरबार पुनर्निर्माण आयोजना अन्तर्गत उक्त दरबारको पहिलो तलाको कार्य सम्पन्न भई दोस्रो तला निर्माण भइरहेको छ। चालु आर्थिक वर्षमा भक्तपुर नगरपालिकाका 25 जना कृषक परिवारलाई 50% अनुदानमा प्रति परिवार 30,000 बराबरको कृषि सामग्रीहरू वितरण गरियो। कृषकहरूलाई नेपाल सरकारबाट अनुदान प्राप्त रासायनिक मल समानुपातिक वितरणको व्यवस्था मिलाइएको छ। नगरपालिकाबाट उत्पादित प्राङ्गारिक मल र कृषि चुन सहुलियत दरमा स्थानीय कृषकहरूलाई उपलब्ध गराउँदै आएका छौँ। साथै कृषि मल र जैविक विषादीबारे अभिमुखीकरण कार्यक्रम पनि यस अवधिमा सम्पन्न भएको छ। सामुदायिक कुकुर तथा बिरालो बन्ध्याकरणको प्रक्रिया अगाडि बढाइएको छ। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको नेतृत्वमा 8 सदस्यीय प्रतिनिधि मण्डलले मिति 2082 असोज 3 गतेदेखि असोज 8 गतेसम्म भगिनी सहर जनवादी गणतन्त्र चीनको सिचाङ स्वशासित क्षेत्र अन्तर्गतको सान्ना नगरपालिकाको भ्रमण गरी मिति 2082 असोज 4 गते भगिनी सम्बन्ध नवीकरण सम्झौता सम्पन्न भयो। त्यसैगरी 2082 असार 10 गते लासा सहरमा सम्पन्न चीनको सिचाङ प्रान्त स्वशासित क्षेत्र र नेपाल बीच भगिनी सम्बन्ध स्थापना भएको 19वटा नगरपालिकाहरूको बैठकमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याको र प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईको टोली सहभागी भएको थियो। विदेशी सहरसँग भगिनी सम्बन्धका लागि सिचाङ जनमैत्री सङ्घ र तिब्बतस्थित नेपाली महावाणिज्य दूतावासको संयुक्त आयोजनामा सेयर बिल्ड क्रिएट टुगेदर भन्ने मूल नारासहित उक्त बैठक आयोजना गरिएको थियो। आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको उद्देश्यले भक्तपुरका पोखरी चिनौँ, सम्पदा संरक्षणमा अघि बढौँ भन्ने नाराका साथ भक्तपुर नगरका दक्षिणी भेगका पोखरीहरूको अवलोकन गरी सांस्कृतिक सम्पदा पदयात्रा आयोजना गरियो। त्यस्तै नेवार समुदायको महत्त्वपूर्ण सांस्कृतिक पर्व योमारी पूर्णिमाको अवसरमा योमारी प्रतियोगिता सञ्चालन गरी खादे महोत्सव तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरियो। आर्थिक वर्ष 2082-83 मा गैर सार्क पर्यटकहरू 61,858 जना र सार्क तथा चिनिया पर्यटकहरू 41,207 जना गरी कुल 1,03,065 जनाले भक्तपुर भ्रमण गरेको पर्यटन सेवा तथा सूचना केन्द्रको अभिलेख छ। गत आर्थिक वर्ष 81-82 को सोही अवधिमा गैर सार्क पर्यटक 67,529 जना र सार्क पर्यटक 50,681 जना गरी जम्मा 1,18,210 जना पर्यटकले भक्तपुर भ्रमण गरेका थिए। भाद्र 23 र 24 गतेको युवाहरूको आन्दोलनबाट पर्यटन क्षेत्र नराम्ररी प्रभावित भयो। देशको राजनैतिक स्थिति र अन्तर्राष्ट्रिय परिस्थितिका कारण यस अवधिमा गत वर्षको तुलनामा भक्तपुर भ्रमण गर्ने पर्यटकहरूमा 15,145 जना विदेशी पर्यटकहरू कमी देखिएको छ। भक्तपुर नगर क्षेत्रभित्र उत्पादन हुने फोहोरलाई घर घरबाटै कुहिने र नकुहिने छुट्याई नियमित सङ्कलन गर्दै कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गरिरहेका छौँ भने नकुहिने फोहोरहरूमध्येबाट पुनः प्रयोग गर्न मिल्ने सामग्री छुट्याई बाँकी फोहोर अन्तिम विसर्जनको व्यवस्था मिलाउँदै आएका छौँ। नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू तथा स्थानीय जनताहरूको सहभागितामा नगरका खुला क्षेत्र, नदी किनार, पोखरी, मन्दिर परिसर तथा सार्वजनिक क्षेत्रहरूमा हरेक महिनाको 1 गते र 15 गते नियमित सरसफाइ कार्य गर्दै आइरहेका छौँ। नगरपालिकाभित्रका आवास क्षेत्रका सडक पेदी, खोला किनार तथा सार्वजनिक स्थलहरूमा वृक्षारोपण गरी हरियाली व्यवस्थापन गर्ने कार्य भइरहेको छ। नगरपालिकाको आयोजनामा मिति 2082 मङ्सिर 25 गतेदेखि पुस 1 गतेसम्म भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता volleyball, football, kabaddi, karate, athletics, wushu, table tennis, kho kho, football, badminton, taekwondo, बुढीचाल, gymnastic, कसिमलापाई र बाघचाल प्रतियोगिता भएकोमा 84वटा विद्यालयहरूका 3456 जना खेलाडीहरू सहभागी भएका थिए। वडा वडामा छिकोङ शारीरिक व्यायाम प्रशिक्षणलाई निरन्तरता दिँदै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजु पोखरी परिसरमा बृहत छिकोङ शारीरिक व्यायाम प्रदर्शन गरियो। भक्तपुर नगर क्षेत्रभित्रका सम्पूर्ण संस्थागत र सामुदायिक विद्यालयका छात्राहरूलाई लक्षित गरी आत्मरक्षा तालिम र विद्यालय भलिबल प्रशिक्षक प्रशिक्षण तालिम पनि यस अवधिमा सम्पन्न भयो। लघु उद्यमीहरूको व्यवसाय प्रवर्धनका लागि उपयुक्त प्रविधि हस्तान्तरण, युवाहरू लक्षित 4 महिने चिनिया र जापानी भाषा तालिम प्रशिक्षण तथा सिलाइ, हेयर कटिङ, पाक शिक्षा, कम्प्युटर, छाला जुत्ता बनाउने लगायतका सिपमूलक तालिमहरू यस अवधिमा प्रदान गरियो। यसबाट सयौं युवाहरू लाभान्वित भएका छन्। तालिम प्राप्त युवाहरूलाई स्वरोजगार बनाउन सहुलियत दरमा युवा उद्यमशीलता ऋण पनि प्रदान गर्दै आएका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 6 औँजा पुखुमा आदर्श निकेतन भवन निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा छ। भक्तपुर नगरपालिका वडा नम्बर 6 देकोचास्थित अरण्यको सभा भवन निर्माण आयोजना अन्तर्गत पहिलो तलाको फ्रेम स्ट्रक्चरको ब्लक ए र बी को कार्य सम्पन्न भएको र ब्लक सी को निर्माण कार्य चालु रहेको छ। नगरपालिका वडा नम्बर 8 लिवालु स्थित शीत भण्डार निर्माण कार्य रु 3,59,65,000मा सम्पन्न भइसकेको र सञ्चालनको लागि आवश्यक अन्य मेसिन उपकरणहरू लगायतका सामग्रीहरू खरिद प्रक्रियामा रहेको छ। नगरका विभिन्न स्थानहरू देकोचा, कमल विनायक, कानाचा लगायतका क्षेत्रमा बाटो पिच गर्ने कार्य सम्पन्न भएका छन्। भनपा वडा नम्बर 4 राम मन्दिर स्थित तारा मावि भवन निर्माण कार्य टेन्डर आह्वान गरी ठेक्का सम्झौता भई कार्य अगाडि बढिरहेको छ। भनपा वडा नम्बर 7 स्थित खौचा स्थित स्वास्थ्य केन्द्र भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने वडा नम्बर 10 बेखाल स्थित जनस्वास्थ्य केन्द्र भवन सञ्चालनमा आइसकेको छ। त्यसैगरी भनपा वडा नम्बर 1 दुधपाटी स्थित बहुउद्देशीय भवन निर्माण प्रक्रिया अगाडि बढिरहेको छ भने सोही वडाको ईशानेश्वर मन्दिर अन्तिम निर्माण कार्य भइरहेको छ। सलागारी इतापागे सडक स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। विभिन्न स्थानीय तह अध्ययन भ्रमणको क्रममा 2082 कार्तिक 17 गते सिन्धुलीको कमलामाई नगरपालिकाका उपप्रमुख मन्जु देवकोटा, कार्तिक 18 गते धनुषाका नगराइन नगरपालिकाका प्रमुख विजय कुमार यादव र जनकपुर उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह, जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनार, बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्री र कार्तिक 23 गते सिराहाको लाहान नगरपालिकाका प्रमुख महेश प्रसाद चौधरीसँग भेटघाट गरी अनुभव आदान प्रदान भयो। सोही क्रममा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियासँग पनि भेटघाट भएको थियो। झापाको दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापा नेतृत्वको प्रतिनिधि र कर्मचारीहरूको टोलीले भक्तपुर अध्ययन भ्रमण गर्यो। यस अवधिमा इलामको सूर्योदय नगरपालिकाको उपप्रमुख दुर्गा प्रसाद बराल र मोरङको रङ्गेली नगरपालिकाका जनप्रतिनिधिहरूसहितको टोलीले पनि भक्तपुर भ्रमण गरेको रेकर्ड छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले नेपाल सरकारको निजामती सेवामा प्रवेश गरेका नवप्रवेशी शाखा अधिकृतहरूको 6 महिने अवधिको आधारभूत प्रशासन प्रशिक्षणका प्रशिक्षार्थी अधिकृतहरूको 120 जनाको टोलीले भक्तपुर नगरपालिकाको पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको अवलोकन भ्रमण गर्यो। यस अवधिमा जनवादी गणतन्त्र चीनको East China University of Technology Qinghai Manchu युनिभर्सिटीका प्रतिनिधि मण्डल र Japan International Medical Technology Foundation जिमटेपका चिकित्सक टोलीले भक्तपुर भ्रमण गर्नुका साथै भेटघाट भयो। भनपा वडा नम्बर 2 र 6 मा सञ्चालित देखो मिवा इटापाके आवास योजना सञ्चालनमा देखिएका केही समस्याहरूबारे सम्बन्धित जग्गाधनी र मोहीहरूसँग आवश्यक छलफल गरी समाधानको प्रयास भइरहेको छ। भक्तपुर नगरपालिकाको बजार अनुगमन टोलीले समय समयमा बजार अनुगमन गरी बजार व्यवस्थापन गरिरहेको छ। भक्तपुर नगरपालिकाको आयोजनामा 15 दिने ज्येष्ठ नागरिक हेरचाह तालिम र टेलिभिजन सम्बन्धी 15 दिने तालिम पनि यस अवधिमा सम्पन्न भयो। कार्तिक 15 गतेदेखि भक्तपुर नगरपालिका वडा नम्बर 4 बोलाछेदेखि राम मन्दिर पुल पारीसम्म र भनपा वडा नम्बर 3 बाह्रै पुलदेखि वंशगोपालसम्म चारपाङ्ग्रे सवारी साधन निश्चित समय तोकी एकतर्फी सञ्चालनको व्यवस्था गर्दै आइरहेका छौँ। अन्त्यमा भक्तपुर नगरपालिकालाई सफा, सुन्दर र आकर्षक नगर बनाउन निरन्तर सहयोग गरिरहनुभएका तमाम जनताप्रति भक्तपुर नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। हस्, धन्यवाद।